नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। आज चाहिँ पानी परिरहेको छ साथीहरु, हेर्नु त। तपाईहरुको ठाउँतिर नि पानी पर्यो होला है। अनि यो फुल चाहिँ सुगरको औषधि हुन्छ, तर नाम चाहिँ मलाई याद भएन। अनि यो भकुन्डोहरू पनि हेर्न कति ठुल्ठुलो भइसकेछन्। अनि यो फुल त कस्तो राम्रो के है, आफ्नै घरमा भएर नि होला अथवा फुल लभर भएर पनि होला म चाहिँ। अनि यता बारीतिर गएको त बाख्रा भैँसी रहेछन्, यसो देखाऊँ भनेर। यता टिमुरको रुख हेर्नु त साथीहरू, कति राम्रो भइरहेको छ। पानीले वाक्क कटाएर पहिरो जति गएर हेर्नु न, पुऱ्यो कि भनेर हेर्न गएको मेरो फलफुलहरू धन्न एउटा दुइटा त बाँचे रहेछन्, तर एउटा चाहिँ लग्दैछ। अस्ति भर्खरै रोपेको थिएँ, लैजाँदा त कस्तो मन दुखेर, कहिले पानी नआएर वाक्क त कहिले पानी आएर वाक्क है। त्यसपछि म धारामा पानी भर्न गएँ। फेरि हेर्नु न, पानी बसेर घाम पनि लागिसक्यो। कहिले पानी पर्ने त कहिले घाम लाग्ने भइरहेको थियो। त्यसपछि मलाई चाहिँ भोक लागेर नास्ता लिन गएँ। नास्तामा मेरो चाउचाउ फेभरेट, सबैको फेभरेट, अनि पास्ता, करेन्ट, रम्पम।
ग्यास सल्काएँ, कराई बसालेँ, पानी पनि खसालेँ है। अनि चाउचाउ फोरेको त रम र पम्पको कुपन परेको रहेछ है साथीहरू। अनि त्यसपछि पास्तालाई नि बोइल गरेँ, साथसाथै चाउचाउलाई नि बोइल गरेँ है। अनि हामी जस्तो चाउचाउ लभरहरूको लागि रम र पम जस्तो कुपन पर्नु त एकदम खुसीको कुरा हो नि त है। चाउचाउ किनेर खान नसक्ने त होइन कि, तर पनि कुपन भनेको कुपनै हुन्छ कि, अथवा सानो भओस् ठुलो भओस् है। अनि त्यसपछि मैले चाहिँ यता प्लेटमा मसलाहरू मिक्स गर्न लागेँ चाउचाउको लागि। अनि फेरि प्लेटमा फेरि पास्ता र चाउचाउ पनि बोइल गरेको राखेँ, अनि मिक्स गरेँ, अनि खाएँ है साथीहरू। अनि
बुढाले फेरि भ्लग हेरेर भन्छन्, तिमीलाई जङ्क फुडहरू नखाऊ भने होइन, आफ्नो केयर गर भने होइन, कति खाएको जङ्क फुड पनि भनेर। तर के गर्ने साथी, खाने मुखलाई जुगाले सेक्दैन। म जस्तो करेन्ट लभरहरूलाई त जति बुढाले सम्झाए पनि नसम्झिने कि है। अनि के गर्ने, करेन्ट लभरहरूको त फेभरेटै हो। आजलाई यति, बाई बाई साथीहरू।